नेपाल सांस्कृतिक विविधतापूर्ण मुलुक हो भन्ने कुरा हामी सबै नेपालीलाई थाहा छ। यो कुरा विश्वका अन्य धेरै देशहरूलाई पनि थाहा छ। तर हाम्रो संस्कृति, हाम्रा सम्पदा, यीसँग जोडिएका विभिन्न किसिमका संरचनाहरू कसरी लोप भइरहेका छन्, कसरी हराइरहेका छन्, यसको रेखदेखमा हेरचाहमा कसले भूमिका निर्वाह गर्नुपर्ने हो, त्यो भूमिका निर्वाह गर्नका लागि सम्बन्धित सङ्घ संस्था, निकाय, सरकार किन चुकेको छ, हामी आम नागरिकको भूमिका के हुन्छ, यी सबै कुराहरू कसरी हराउँछन्, फेरि कसरी फेला पर्छ, यो विविध खालका कुराकानीहरू विशेष गरिकन बितेको केही समय पछाडि चाहिँ हराएका मूर्तिहरू भेट भयो, विभिन्न किसिमका अरू देशहरूमा पुगेका थिए, फर्काएर ल्याइयो भन्ने लगायतका कुराहरू भइरहेका छन्। मूर्तिकलाले संसारभर नै नेपालको महिमालाई बेजोडसँग माथि उठाएको छ, यो हामी सबैजनाले स्वीकार गर्न सक्छौँ। तथापि आफ्नो ऐतिहासिक कुराकानीहरूलाई, आफ्नो धरोहरहरूलाई चाहिँ हामी किन संरक्षण गर्न सक्दैनौँ, हामी किन चुक्छौँ, हामी कहाँ कमजोर बनिरहेका छौँ, हामी के कुरामा लोभिरहेका छौँ भन्ने कुरा चाहिँ प्रश्न चिन्ह बनिरहेको छ। चोरीको कुरा त एकातिर छँदैछ, यहाँका कतिपय ऐतिहासिक मूर्ति र शिलालेख उचित संरक्षणको अभावमा अब दिन प्रतिदिन धराशयी हुँदै गइरहेका छन्, हराइरहेका छन्। यसै विषयमा हामी आज कुराकानी गर्नेछौँ। हामीसँग सम्पदा संरक्षण अभियानका संयोजक यादवलाल कायस्थ हुनुहुन्छ। स्वागत छ यहाँलाई।
जोजलबा शुभ, धन्यवाद।
हजुर, अब यो यहाँहरूले झन्डै 40 दिन अगाडिदेखिबाट 150 भन्दा बढी मूर्ति प्राप्त गर्नुभएको छ, त्यसका लागि त हार्दिक आभार पनि छ। हाम्रो हराएका सम्पदा, हाम्रा हराएका पहिचानलाई यहाँहरूले फेरि पनि निकै ठुलो प्रयासका बावजुद जहाँ हो त्यहीँ स्थापना गर्ने, राख्ने एउटा पहल कदमी सुरुवात गर्नुभएको छ। यो कति चुनौतीपूर्ण छ, यो कसरी हराउँदो रहेछ, यहाँबाटै सुरुवात गरौँ कुराकानीको।
पक्कै पनि चुनौतीपूर्ण त छँदैछ नै। यो कसरी सुरुवात भयो भन्दाखेरि सशस्त्र प्रहरीको हेडक्वार्टर हेर्नुहोस्, मुख्यालयको प्राङ्गणमै आकाश भैरव भगवानको मूर्ति हरायो। यो करिब 40-45 दिन अगाडिको कुरा मात्रै हो, अहिलेसम्म फेला परेको छैन। त्योभन्दा अगाडि, त्यो मूर्तिको विषयभन्दा अगाडि सम्पदा संरक्षण महाअभियान भनेर हामी सम्पदाको संरक्षणको कार्यमा लागिरहेका थियौँ।
हजुर
जस्तै हिटीहरू संरक्षण गर्ने, फल्चा जुन अहिले पार्टी भन्छन्, अहिले रेस्टुरेन्ट होटल लगायतका कन्सेप्टहरू नै नहुँदाखेरि ती संरचनाहरू हाम्रै नेपालीका पुर्खाले निर्माण गरेका हुन्। तिनीहरू पनि बिस्तारै लोप हुँदै तिनीहरूलाई विनाश, विकासको नाममा विनाश गर्दै लगेको अवस्थामा त्यसको संरक्षण कार्यमा लागिरहेका थियौँ।
हजुर
अनि मैले भर्खरै भने जस्तै सशस्त्र प्रहरीको हेडक्वार्टर प्राङ्गणमै मूर्ति हराउँदाखेरि पनि फेला पार्न नसक्ने रहेछन्।
हजुर
अनि तर ती मूर्तिहरू चाहिँ फेरि विदेश पुग्छन्। हेर्नुहोस्, अब हामी जस्तो सर्वसाधारणहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट विदेशमा जान खोज्दाखेरि सानोभन्दा सानो कुरामा पनि खोज तलास गरिन्छ, त्यहाँ चेक जाँच गरिन्छ, अचारको एउटा सिसी पनि फेला पारेको अवस्थाहरू छन्।
हजुर हजुर हजुर
र खुला सिमानाबाट पनि विदेशमा जाँदाखेरि 1 किलो चिनी पनि समाएको समाचारहरू सुन्नमा आइरहेका छौँ, हामी आफै पनि भोगिरहेका छौँ। तर हाम्रा असाधारण सम्पदाहरू चाहिँ विदेशमा पुग्छन्। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले यो अभियान चलाउनु पर्यो भनेर चलाउँदै गर्दाखेरि प्रहरी चौकीभित्र पनि बेवारिसी अवस्थामा रहेका मूर्तिहरू थुप्रै फेला पार्यौँ। उदाहरणको लागि भन्नुपर्दाखेरि असन र न्यु रोडको बिचमा रहेको एउटा जनसेवा प्रहरी प्रभाग छन् त्यहाँनिर, त्यहाँभित्रबाट पनि तपाईँको लिच्छवीकालीन मल्लकालीनका असाधारण सम्पदाहरू, ठुल्ठुला मूर्तिहरू चाहिँ 25वटा हामीले फेला पारेर ती सम्पदाहरूलाई चाहिँ राष्ट्रिय सङ्ग्रहालय छाउनीमा चाहिँ पुरातत्व विभागको रोहबरमा पुर्याउन सफल भयौँ।
हजुर
त्यसका साथसाथै थुप्रै चौकीहरू छन्, नामै लिनुपर्दा अझ गौशाला चौकीभित्र पनि विश्वमै दुर्लभ, अझ सुन्नमा आएअनुसार चाहिँ यद्यपि यसको पुष्टि गर्न सकेको छैन, अनुसन्धान गर्न बाँकी नै छ। यो हामी जस्तो सर्वसाधारणले अनुसन्धान गर्ने भन्दा पनि सम्बन्धित निकायले गर्दै भने यसको आधिकारिकता निस्किन्छ। विश्वमै दुर्लभ ब्रह्माको मूर्ति जम्मा दुईवटा मात्रै छन् र हेर्नुहोस्, त्यो मूर्ति पनि गौशालाको प्रहरी चौकीभित्र चाहिँ एकदम घिनलाग्दो अवस्थामा, एकदम लापरवाहीले, एकदम हेपा प्रवृत्तिमा राखिएको हामीले फेला पारिसकेको अवस्था छ।
हजुर हजुर
थुप्रै छन्, यसको कतिवटा मात्रै उदाहरण दिउँ, थुप्रै र गर्दै जाँदाखेरि अहिले 150वटा भन्दा बढी मूर्तिहरू चाहिँ राष्ट्रिय सङ्ग्रहालय छाउनी पुगिसकेको अवस्था छ।
हजुर। यो सबै कुराहरू यसरी प्रहरीको पेरिफेरीमा रहेर यहाँहरूले भनिरहँदा प्रहरी चौकीको आसपासमा, प्रहरी परिसरको आसपासमा रहेका मूर्तिहरू हराइरहेको सन्दर्भ यहाँहरूले भनिरहँदाखेरि प्रहरीहरूले त्यसको निगरानी गर्न नसकेको अथवा चोर र प्रहरी बीचको समन्वय हुन सक्ने स्थिति सृजना भएको हो कि भन्ने आशंका गर्ने ठाउँ देखिएको, त्यतापट्टि लक्षित गर्नुभएको हो कि यो लापरवाहीमा प्रहरी चाहिँ जवाफदेहिता लिन अग्रसर नभएको कुरालाई चाहिँ इङ्गित गर्नुभएको हो?
यसमा दुईवटा कुरा छ हेर्नुहोस्। भर्खरै पनि करिब यही 44-45 दिनकै अन्तरालमा हामीले एउटा के सफलता प्राप्त गऱ्यौँ भनेदेखि करिब 44 वर्ष अगाडि काठमाडौँ महानगरपालिका वडा नम्बर 1 शङ्करदेव कीर्ति महाविहारभित्र रहेको 357 केजीको हेर्नुहोस् ढुङ्गाको मूर्ति हराएको, चोरिएको थियो त्यहाँबाट 44 वर्ष अगाडि।
हजुर, कति वर्ष अगाडिको कुरा हो? हजुर।
अनि हामीले अहिले राष्ट्रिय सङ्ग्रहालय छाउनीबाट फेला पारेर त्यसलाई चाहिँ यथास्थानमा भगवान्कै घरमा भनेर प्रतिस्थापन गर्न सफल भयो। प्रश्न कहाँनिर उठ्छ भन्दाखेरि 357 केजीको मूर्ति त्यहाँबाट कसरी चोरियो, कसको संलग्नता छ त, कसले सहयोग गर्यो त?
हजुर हजुर।
हामी जस्तो सर्वसाधारण 10 जनाले पनि हल्लाउन नसक्ने मूर्ति त त्यहाँबाट त लग्यो भनेपछि कसको संलग्नता छ भन्ने यसमा प्रश्न
फेरि भेटियो कहाँ भन्ने कुरा पनि त महत्त्वपूर्ण छ।
त्यो पनि छ। त्यो एउटा महत्त्वपूर्ण विषय हुँदाखेरि यो लक्षित कसलाई गर्ने त अब भन्ने प्रश्न त छँदैछ। त्यसका साथसाथै अब हामी के पनि भन्छौँ भन्दाखेरि प्रहरी लगायत राज्यले चाहिँ यो सम्पदाको महत्त्व नै बुझेन, यो किन संरक्षण गर्नुपर्छ। त्यसकारण यो बुझाउँदै जाँदाखेरि पछिल्लो चरणमा प्रहरीले सहयोग पनि गरेको छ हामीलाई, नगरेको पनि होइन।
हजुर
त्यसकारण यो दुईवटा कुराहरू छ, यसलाई चाहिँ अझ हजुरहरूकै तर्फबाट व्यापक रूपमा अनुसन्धान अध्ययन गरिदियो भने यसको आधिकारिकता निस्किने चाहिँ सम्भावना बढी छ,
हजुर। हामी जताततै मन्दिर देख्छौँ, मूर्ति देख्छौँ होइन? मन्दिर र मूर्ति देखेसँगै हामीलाई नेपाली हुनुको, हामी हुनुको अनुभव पनि हुन्छ, त्यसले महसुस पनि गराउँछ।
गर्व हुन्छ।
तर अब यो सरकारवालाहरूले यो कुरा बुझ्न नसक्नुको कारण चाहिँ यहाँहरूले के प्राप्त गर्नुभएको छ? पछिल्लो समय मूर्ति स्थापना गराउँदा भगवानलाई भगवानकै घरमा लगेर राख्दै गर्दाखेरि फेरि प्रहरीको संलग्नतामा अहिले अब सहयोग पनि हामीलाई प्राप्त भइरहेको छ भनिरहनु भएको छ।
हजुर,
हामी चुक्यौँ चाहिँ कहाँ?
अब चुक्यौँ कहाँनिर भन्दाखेरि पुरातत्व विभाग हेर्नुहोस्, भर्खरै हजुरले के भनिदिनु भयो भने काठमाडौँ लगायत हाम्रो जस्तो नेपाल देशमा मन्दिरै मन्दिर, मूर्ति नै मूर्ति भएको देश र काठमाडौँवासीको नाताले भन्दाखेरि हामी काठमाडौँमा थुप्रै सरकारी निकायहरू छन्, तर हामीले पुरातत्व विभागलाई अत्यन्तै सम्मानको नजरबाट हेर्ने गर्छौँ। किनभने यो सम्पदासँग जोडेको हुन्छ, यो मन्दिरसँग जोडेको हुन्छ, यही मूर्तिहरूसँग जोडेको विभाग छ त्यहाँनिर, यही संरचनाहरूलाई संरक्षण गर्छु भनेर अपार सुविधा लिएर चाहिँ खडा गरिएको निकाय हो। त्यो त त्यहाँबाट हुनुपर्ने संरक्षणको कुराहरू त त्यहाँबाट हुनुपर्ने हो, त्यहाँ भइरहेको अवस्था छैन अहिले।
हजुर।
यद्यपि अहिले पछिल्लो चरणमा थोरै सहयोग भइरहेको चाहिँ छ। अब चुकिएको भन्नुपर्दाखेरि त्यहाँ बस्ने कर्मचारीहरू सर्टिफिकेटधारी मात्रै देखेका छन्। मैले अनियरमै पनि खुलस्त रूपमा भन्नुपर्दाखेरि उहाँहरूसँग यो पुरातात्विक संरचनाहरूको प्यास नै देखेको छैन। त्यसका साथसाथै हामी जस्तो सर्वसाधारण हामी आफ्नै स्रोत साधनमा चाहिँ यो कामहरू गरिरहेको छौँ। हामी आफ्नो बिजनेस व्यापारहरू छोडेर आफ्नो परिवारलाई चाहिँ दिनुपर्ने समयहरू पनि कम दिएर चाहिँ हामी यसरी लागिराख्दाखेरि पुरातत्व विभागले गर्नुपर्ने व्यवहार नै हामीसँग गरिएको अवस्था छैन यहाँनिर। उहाँहरूले हामीलाई सम्मान गर्नुपर्छ, हामीले कहिले पनि भनेका छैनौँ। उहाँहरूले अपमान त गरिदिनु भएन नि, तर अपमान पनि गरेका अवस्थाहरू हामीसँग थुप्रै त्यो अनुभवहरू छन्। त्यसकारण चुकेको चाहिँ पहिला सुरुमा चाहिँ त्यहीँबाट जानुपर्छ जस्तो लाग्छ। उहाँहरूसँग जुन किसिमको प्यास हुनुपर्थ्यो त्यो प्यासै छैन, सर्टिफिकेट मात्रै छ उहाँहरूसँग। चुकेको त्यहीँबाट सुरु हुन्छ जस्तो लाग्छ मलाई।
यो पुरातत्व विभागसँग तपाईँहरूले यो विषयमा तपाईँहरूले निगरानी गर्नुपर्ने, तपाईँहरूले यो विषयलाई चाहिँ सम्हाल्न सक्नुपर्ने भनेर तपाईँहरू यो बिचमा डेलिगेसन जानुहुन्छ होला, आफ्ना कुराहरू राख्नुहुन्छ होला होइन? मूर्ति भेटिएसँगै अब त्यो विषयलाई सम्बोधन गर्नका लागि पनि त समन्वय गर्नका लागि जानुहुन्छ होला, त्यो बेलामा उहाँहरू के भन्नुहुन्छ?
भने नि मैले कतिचोटि भनिसकेँ, हेर्नुहोस् मामा घर त्यति धाएको छैन, साँच्चीकै भनिरहेको छु, मामा घर नै त्यतिकै धाएको छैन। मेरो मामाहरूले पनि हेरिराख्नु भएको छ होला, मामा घर त्यति धाउँदैन, त्योभन्दा बढी पुरातत्व विभाग धाउँछौँ भने लिखित निवेदन लिएर मौखिक रूपमा विनम्र आग्रह गर्दै उहाँहरू कहाँ जान्छौँ। हाम्रो त अनुहार पनि हेर्न उहाँहरू रुचाउनुहुन्न, राम्रोसँग बोलिदिनसम्म पनि हुन्न भने कति त्यो भोगेका छौँ हामीले। त्यसकारण यो विषयमा अब उहाँहरूको गम्भीर ध्यान आकर्षण हुनैपर्छ।
पुरातत्व विभागलाई यसरी जिम्मेवारीबाट पन्छिनका लागि चाहिँ तपाईँ पनि नेपाली, पुरातत्व विभागमा काम गर्ने कर्मचारीहरू पनि नेपाली होइन?
हजुर,
उहाँहरूलाई यो धर्म, आफ्नो संस्कृति, आफ्नो सम्पदाहरूसँग प्रेम नभएको हो या के कारणले गर्दा यस्तो भएको होला? तपाईँले त पटक पटक त्यहाँ जाँदाखेरि उहाँहरूको मनोचित्र, मनभित्र के चलिरहेको छ भन्ने कुराहरू पनि थाहा पाइसक्नु भएको होला।
मैले भर्खरै पनि भनिसकेँ नि, फेरि म दोहोऱ्याउँछु, उहाँहरूसँग सर्टिफिकेट मात्रै छ। त्यो कर्मचारीहरू कुर्सीमा बस्नको लागि त्यो सर्टिफिकेट भएको र पहुँचको आधारमा त्यो कुर्सीमा बसेको जस्तो मात्रै लाग्छ हामीलाई त। त्यो प्यास भइदिएको भए त उहाँहरूले त हामीलाई समन्वय गरेर पुरातत्व विभागमा एउटा सानो अफिस राखिदिएर हेर्नुहोस् हामीसँग समन्वय गरेर काम गऱ्यो भनेदेखि त मैले भने अझै एउटा म भन्छु, मैले घमण्डीपूर्ण भनेको होइन, साँच्चीकै यो कुराहरू पनि तपाईँहरूले बुझिदिनुहोस्।
काम गर्न अझै सजिलो हुने थियो।
काठमाडौँ उपत्यकाभित्र अहिले जति पनि सम्पदाको विषयमा विनाश भइरहेको छ, सम्पदा संरक्षण गर्नु पर्यो भनेर जति पनि आवाजहरू उठ्छ नि, त्यसको सबैभन्दा पहिला खबर हामी माझ आइपुग्छ। अहिले पुरातत्व विभागमा मान्छेले विश्वास गर्न छोडिसकेको छ। म प्रमाणहरू थुप्रै अहिले तुरन्तै पनि देखाउन सक्छु। कुनै ठाउँमा हिटी पुरिन लाग्यो भने सम्पदा संरक्षण महाअभियानलाई सम्झिन्छ, कुनै ठाउँमा मूर्ति भेट्यो भने सम्पदा संरक्षण महाअभियानलाई सम्झिन्छ। पछिल्लो उदाहरण स्वरूप यो 4 दिन पनि भएको छैन, सिन्धुपाल्चोकमा एउटा बालुवा
हजुर।
को काम गर्ने ठाउँमा एउटा खोला नजिकै एउटा मूर्ति फेला पर्दाखेरि मेरो पर्सनल फेसबुकमा म्यासेज आउँछ हेर्नुहोस्। र त्यो मूर्ति हामीले आफ्नै स्रोत साधनमा हामी आफै 21 जना साथीहरू गएर सिन्धुपाल्चोक गएर त्यो भगवतीको मूर्ति ल्याएर हामीले पुरातत्व विभागमा हस्तान्तरण गर्न गयौँ। उहाँ त्यो कहाँको रहेछ भन्ने चाहिँ खुलिएको छैन, तर त्यहाँ चाहिँ भेटेको हो सुनखानीमा हेर्नुहोस्।
कहाँको रहेछ त्यो मूर्ति? हजुर।
त्यो मूर्ति फेला पर्दाखेरि हामीले लिएर आयौँ पुरातत्व विभागलाई बेलुका 7:30-8 बजीतिर हामीले बुझायौँ। भोलिपल्ट 15 मिनटको एउटा कार्यक्रम उहाँहरूले बनाइदिनु भएको छ, हस्तान्तरण भयो। त्यसपछि त्यो कहाँ लग्यो पनि केही पनि जानकारी पनि गएको छैन, खासै भन्यो भने त्यस्तो केही पनि भएको छैन, दुर्भाग्य छ।
यादवलालजी, त्यो गुनासोहरू आइरहँदा हाम्रो मूर्तिहरू हराएका छन्, यो टोलमा यो मूर्ति छैन, यहाँ राखेको यो मन्दिर छैन भनेर भन्ने खालका गुनासाहरू अझै पनि तपाईँहरूसँग धेरै छन् होला। कहाँ कहाँका मूर्ति चाहिँ हराएका छन् त अझै पनि?
थुप्रै छन् हेर्नुहोस्। अझ महत्त्वपूर्ण प्रश्न उठाइदिनु भयो। राजधानी भनेको छ काठमाडौँलाई, काठमाडौँको मुटु असन नजिकै न्यु रोडसँगै ठामोरू भन्ने एउटा ठाउँ छ, बाङ्गेमोडा पनि भन्छन् अहिले, हजुर बाङ्गेमोडा भन्छन्।
हजुर, थयामरू बागेमुला। हजुर।
त्यो ठाउँमा लिच्छवीकालीन इखा नारायणको मूर्ति हराएको 2042 साल भाद्र 4 गते। त्यसपछिदेखि त्यहाँ विभिन्न प्रयास पनि भएको नभएको होइन, भएको छ। त्यतिखेर त्यति ठुलो सहयोग पनि भएन होला। तर अहिले हामी जस्तो यो युवाहरू महाअभियान चलाइरहेकाहरूले प्रयास गर्दाखेरि पुरातत्व विभागमा लिखित निवेदन दिइसकेका छौँ। हामीले विभिन्न प्रहरी चौकीमा गएर विभिन्न प्रहरीका उच्च पदस्थ कर्मचारीलाई विभिन्न प्रमाण दिइसकेका छौँ, तर अहिलेसम्म यो मूर्ति फेला परेको छैन र उहाँहरूको अनुसन्धान अध्ययन कहाँ पुग्यो पनि हामीलाई जानकारीसम्म पनि गराइएको छैन। उहाँहरूले त हामीलाई बोलाएर तपाईँहरूले दिनुभएको यो यहाँ पुग्यो, यो असफल भयो या यो यसरी जानुपर्छ भनेर हामीलाई जानकारी गराउनु पर्थ्यो नि। उहाँहरूले त हामीलाई एउटा सामान्य नेपाली नागरिकको व्यवहार पनि गरिएको देखिएको छैन।
हजुर
यहाँनिर
हजुर। अब यो निकै चुनौतीपूर्ण छ। 42 सालदेखिबाट हराएको निरन्तर फलोअप भइरहेछ, खोजिनु पर्यो भन्दा पनि खोजिएको छैन भनिन्छ। हाम्रो देशमा भएका ऐतिहासिक मूर्तिहरू अर्को देशमा गएर सङ्ग्रहालयमा सङ्ग्रहित भएर फर्काएर ल्याउने एउटा कन्डिसन पनि बनिरहेको छ होइन?
पैसा कमाइरहेको हुन्छन्। हजुर,
त्यसमा तपाईँहरूको सहयोग साथ समर्थन छ होला, सरकारले गर्दैछ यो कुराहरू। तथापि अब सानो सानो गल्लीबाट साना साना हामीलाई अब सानो जस्तो लाग्छ नि त, धेरै मन्दिर धेरै मूर्ति भएको ठाउँमा भयौँ हामी। सानो मन्दिर सानो मूर्ति हराउँदाखेरि त्यो क्षेत्रमा रहने त्योसँग आस्था राख्नेहरूका लागि त ठुलो कुराहरू हराएको अनुभव हुन्छ, महसुस गर्न सकिन्छ। तथापि यो पहल कदमीमा सरकार चुक्नुको पछाडि अब पुरातत्व विभाग त यहाँले भनेको जस्तो नकाबधारी रूपमा मात्रै अगाडि रहेको छ भनिरहनु भएको छ। सरकार त आफ्नो संस्कृति जोगाउन, आफ्नो सम्पदा जोगाउन, अझ काठमाडौँभित्र कति धेरै सम्पदाहरू रहेका छन्, यी कुराहरूले गर्दाखेरि विश्व मानचित्रमा काठमाडौँको नेपालको छुट्टै अस्तित्व पनि रहेको छ। यो कुरा जोगाउन त सरकार लालायित हुनुपर्ने हो नि। फेरि साना साना मूर्ति मन्दिर बेचेर सरकारले कति कमाउन सक्ला र के चलखेल हो यो?
यो चलखेल अकुत सम्पत्ति कमाउने चलखेल नै हो, पक्कै पनि छिटो कमाउने नै उद्देश्य हो उहाँहरूको चाहिँ। थोरै मेहनत गरेर छिटो कमाउने, सजिलै गर्न सकिने काम हो। सरकार भनेर प्रधानमन्त्रीले नै गर्यो त यहाँ भन्न सकिँदैन नि, कसले गर्यो गर्यो।
सकिँदैन।
अब यो त सम्बन्धित निकायहरूले
सरकारले रोक्न चाहिँ किन सकेन भन्ने विषय चाहिँ उठ्न सक्छ।
यो प्रश्न ठुलै छ, अब यसलाई जवाब दिन पनि अलिकति गाह्रो छ हेर्नुहोस्। तर विषय कहाँनिर छ भन्दाखेरि यो सम्पदाहरू हराउँदाखेरि समाज चाहिँ कहाँ पुग्छ, यतातिर ध्यान दिनुपर्छ हेर्नुहोस्। यो सरकारले ध्यान दिने कुरा हो। हामीले कसैलाई आएर चाहिँ यो मिडियामा आएर कसैलाई आरोप प्रत्यारोप गर्ने भन्दा पनि यो विषय कस्तो हो त भन्ने बुझिदिनुपर्छ। जस्तै मैले भर्खरै पनि अवगत गराइसकेको छु कि सशस्त्र प्रहरी जस्तो प्रहरीको हेडक्वार्टर नजिकै आकाश भैरव भगवानको मूर्ति हराउँदाखेरि के हुन्छ त, यो बुझिदिनु पर्यो। अब म यहीँ बुझाउने मौका दिनुभएकोमा हजुरहरूलाई पनि धन्यवाद दिन्छु। म कसरी यो बुझाउन खोज्दैछु भन्दाखेरि जुन आकाश भैरव भगवानको मूर्ति जुन पूजा गरिन्छ, जुन जात्रा हुँदाखेरि एक तल्लाभन्दा माथिको घर भएका मान्छेहरूले आफ्नो झ्याल ढोका बन्द गरेर तल आएर दर्शन गर्न आउँछन्, पूजा गर्न आउँछन्, सत्कार गर्छन् त्यो भगवानलाई।
हजुर।
त्यही भगवानको मूर्ति हराउँदाखेरि र कारबाही नहुँदाखेरि, चोर पक्रिन नसक्दाखेरि समाजमा कस्तो सन्देश फैलिन्छ भन्दाखेरि त यहाँ त जे गरे पनि हुँदो रहेछ, भगवानलाई नै जे गरे पनि हुन्छ, कारबाही हुँदैन, हामीले त जे गरे पनि हुन्छ भन्ने सन्देश फैलिने भयो। जसले जे गरे पनि हुने भयो, कारबाही नै हुँदैन रहेछ, चोरै समाउन सक्दैन रहेछ। त्यो समाज त्यतातिर जाने, अनुशासनहीन हुने, संस्कृतिविहीन हुने, सम्पदाविहीन हुँदाखेरि त डरलाग्दो समाज बन्ने भयो नि त। यतातिर त सरकारको ध्यान जानुपर्छ नि। अब यसमा कसको संलग्नता छ, कसको संलग्नता छैन भन्ने त हामी सर्वसाधारणले भन्न सक्दैनौँ। यो कुराहरू हामीले त अनुमान गर्ने हो, कसैलाई सिधै आरोप लगाउनको लागि हामीसँग यति यस्तो प्रमाण छैन र प्रमाण भएको खण्डमा हामी सिधै आरोप पनि लगाउँछौँ।
अब भेटिएका मूर्तिहरू त्यही ठाउँमा राख्नु भएको छ कि सङ्ग्रहालय पठाउनु भएको छ कि पुरातत्व विभागसँग समन्वय गरेर त्यसलाई कतै सुरक्षित गर्नुभएको छ कि के गर्नुभएको छ?
यस्तो छ, अस्ति 44 वर्ष अगाडि हराएको पद्मपानी लोकेश्वर कर्णामयको देवको मूर्ति जुन 357 केजीको मैले उल्लेख गरेँ नि, त्यो चाहिँ यथास्थानमै काठमाडौँ महानगरपालिका 1 नम्बर वडा स्थित शङ्करदेव कीर्ति महाविहारमै प्रतिस्थापन गर्न सफल भयौँ भनेदेखि अन्य मूर्तिहरू बिस्तारै चाहिँ हामीले गर्दै पनि छौँ। यसमा कस्तो हुन्छ भन्दाखेरि सबैभन्दा पहिला स्थानीय बासिन्दादेखि लिएर सरकारवालाले चाहिँ त्यसलाई प्रतिस्थापन गर्न लैजानको लागि मूर्ति दाबी गर्न आउँदाखेरि यथोचित प्रमाण देखाउनु पर्ने हुन्छ।
मैले त्यही कुरा अहिले यहाँलाई सोध्दै थिएँ।
हजुर
अब मूर्ति कहाँको हो? धेरै वर्ष अगाडिदेखि हराएका मूर्तिहरू छन् नि, हप्ता 10 दिन, 1 वर्ष, 2 वर्ष, 5 वर्ष, 10 वर्षसम्मका कुरा छैनन्।
हजुर,
ती यो मूर्ति यही ठाउँको हो भनेर प्रमाणित गर्ने व्यक्ति पनि चाहियो, समाज चाहियो, हामीसँग वृद्ध हुनुभएका यथेष्ट त्योसँग जानकारी राख्ने जानकारहरू चाहियो, होइन? यो सबै प्रमाणहरू जुटाउन चाहिँ तपाईँहरूलाई कस्तो अप्ठ्यारो हुन्छ?
धेरै अप्ठ्यारो छ नि यसमा त। यस्तो छ, तपाईँको प्रहरीदेखि लिएर सम्बन्धित निकाय चुकेको अवस्था छ। हामी जस्तो सर्वसाधारणको कुनै एउटा सानो सामानहरू हराउँदाखेरि कहीँ फेला पर्दाखेरि प्रहरी चौकी लग्यो भने त्यसको यस्तो मुचुल्काहरू उठाएका हुन्छन्, तर असाधारण सम्पदाहरूको चाहिँ कुनै पनि विवरण कुनै पनि प्रहरी चौकीसँग छैन।
उठाउनुपर्छ।
कहाँबाट ल्याएको, कहिले ल्याएको, कसरी ल्याएको, कुनै पनि छैन।
कहाँ हरायो?
आश्चर्यजनक छ यो, हेर्नुहोस्, यसमा विस्तृत रूपमा अध्ययन गर्न जरुरी छ। मूर्ति जस्तो चिज कहीँबाट ल्याउँदा प्रहरी चौकीमा बेवारिस अवस्थामा राखेको छ, कहाँबाट ल्याएको भन्दाखेरि कुनै पनि प्रहरी अधिकृतहरूले यसको जवाब दिन सकेको छैन। त्यसकारण यसको लागि चाहिँ हामीले सार्वजनिक गर्नुपर्छ भनिरहेका छौँ। यो सबै कुराहरूलाई चाहिँ अब फेसबुककै माध्यमबाट हुन्छ कि या कुनै पनि मिडियाहरूको माध्यमबाट हुन्छ कि यसलाई चाहिँ एक एक गरेर चाहिँ एकदम स्पष्ट देख्ने गरी त्यसलाई सार्वजनिक गर्नु पर्यो। त्यसपछि स्थानीय बासिन्दाहरूले चाहिँ यथेष्ट प्रमाणहरू ल्याएर दाबी गर्न सक्नु पर्यो त्यसलाई। त्यति मात्र गरेर पनि हुँदैन। त्यति गरिसकेपछि ती सम्पदाहरूलाई यथास्थानमा लैजाँदाखेरि त्यसको उचित संरक्षण गर्न सकिन्छ कि सकिँदैन, त्यतातिर पनि ध्यान दिनुपर्छ भनेदेखि ती भगवानहरूको ती मूर्ति मात्रै होइन, हेर्नुहोस्, ती भगवानहरू पनि हुन्, हाम्रा आस्था छन्, त्यसमा हाम्रा भरोसाहरू छन्।
हजुर,
ती मूर्ति भगवानहरूलाई चाहिँ नियमित रूपमा गर्नुपर्ने जुन क्रियाकलापहरू छन्, जुन नित्य पूजादेखि लिएर सबै त्यो पनि गर्न सक्ने दाबी भयो भनेदेखि त्यसलाई चाहिँ सम्बन्धित ठाउँमै यथास्थानमै प्रतिस्थापन गर्न सकिन्छ। र यथास्थानमै प्रतिस्थापन गर्न नसकिने ती सम्पदाहरूलाई चाहिँ राष्ट्रिय सङ्ग्रहालय छाउनीमा चाहिँ दोस्रो प्राथमिकताको रूपमा चाहिँ सुरक्षितसँग राख्नुपर्छ भन्ने हाम्रो मान्यता छ।
यथास्थानमा राख्न नसकिन्जेलका लागि सङ्ग्रहालयमा सङ्ग्रहित गरिने भन्नुभयो।
हजुर हजुर हजुर
अब यो अर्को एउटा महाभूकम्पले हामीलाई निकै नै धेरै मठ मन्दिरहरूलाई तहस नहस गरिदिएको अवस्था छ। हिटीहरू पनि धेरै नै तहस नहस भए। त्यो सन्दर्भमा कुरा गर्दाखेरि त्यसको चाहिँ कहाँ पुगेको छ, यो संरक्षणको अभियान कहाँ पुगेको छ?
हजुर।
यसले धेरै सरकारले त हामीले कतिपय काम गरिसक्यौँ, कतिपय बाँकी छन् भनेर भनिरहेको छ। तपाईँहरूले देख्दा, तपाईँहरूले भेट्दा चाहिँ के लाग्छ?
भूकम्पको विषय मात्रै होइन, भूकम्प आउनु अघि पनि धेरै हिटीहरू पुर्याएका छन्, हामीले उत्खनन गरिरहेका छौँ। त्यसमा सरकारको खासै भन्यो भने त्यति सहयोग हामीले पाइरहेको अवस्था छैन, थोरै थोरै मात्र पाइरहेका छौँ। मैले कुनै ठाउँमा गरे जस्तो मात्रै गरिदिन्छन्। उदाहरणको लागि भन्नुपर्दाखेरि मैले भर्खरै पनि उल्लेख गरिसकेँ, दरबार मार्ग स्थित तीनधारा पाठशालाको नजिकै रहेको तीनधारा जुन जसलाई चाहिँ हामी सोरा हिटी भन्छौँ, त्यो सोरा हिटी पुरिसकेको अवस्थामा थियो।
हजुर
त्यो पुरिसकेको सोरा हिटीलाई त्यहाँ अझ साँच्चीकै भन्ने हो भनेदेखि त्यसको माथि एउटा बिजनेस कम्प्लेक्स बन्ने तयारी पनि थियो। त्यो हिटीको माथि ऐतिहासिक हिटी, त्यो 14औं शताब्दीमा निर्माण भएको हिटी, असाधारण हिटी, त्यसको माथि बिजनेस कम्प्लेक्स बनाउने तयारी समेत थियो।
हजुर,
तर हामी जस्तो सर्वसाधारणले गएर आफ्नो घरबाट कुतो कोदालो बोकेर गएर उत्खनन गरेर त्यसलाई पुरातत्व विभाग र सम्बन्धित विभागहरूमा चाहिँ 2 वर्षसम्म हार गुहार गरिसकेपछि पुनर्निर्माण भनेर गरियो। तर दुर्भाग्य पुरातत्व विभाग जस्तो विभागले चाहिँ त्यहाँ हिटी पुनर्निर्माण गर्दाखेरि पुखू बनाइदिएको छ। अझ मैले बुझ्ने भाषा, हजुरहरूले बुझ्ने भाषामा भन्नुपर्दाखेरि ढुङ्गेधारा भनेर निर्माण गरिदिँदाखेरि अहिले पोखरी जस्तो चाहिँ एउटा सानो घिनलाग्दो किसिमले बनाइदिएको अवस्था अहिले तुरन्तै पनि देखाउन सक्छौँ हामी। त्यसकारण सरकारबाट खासै सहयोग पनि पाइरहेका छैनौँ हामीले, पाउनुपर्ने हो पाइरहेको छैनौँ, यो दुर्भाग्य छ। हामी जस्तो मान्छेले त्यो विरुद्ध काम गर्दाखेरि हामीलाई कारवाही गर्नुपर्थ्यो।
यो
वास्तवमा हेर्नुहोस्, हामीले सम्पदा विपरीत काम गर्दाखेरि हामीलाई कारवाही गर्नुपर्ने ठाउँमा यो हाम्रो जस्तो देशमा के भइरहेको छ हामी अचम्मित छौँ।
हजुर,
हामीले उल्टै गएर चाहिँ यो गरिदिनु पर्यो भनेर वर्षौँसम्म अनुरोध गर्दाखेरि पनि ठिक त्यसको विपरीत काम भइरहेको अवस्था छ।
मलाई यो अझै चुनौतीपूर्ण लागेको चाहिँ के भने तपाईँहरूले हाम्रो मन्दिर हराएको त यो एकदमै दुर्भाग्यपूर्ण भइहाल्यो, होइन? हाम्रा सम्पदाहरू भेटिसकेपछि, मन्दिर मूर्ति भेटिसकेपछि सङ्ग्रहालयमा राखिरहनु कतिसम्म उचित हुन्छ? त्यसलाई मन्दिरसम्म प्रतिस्थापन गराउन नसक्नुको यो चुनौतीलाई चाहिँ अब तपाईँहरूले बिस्तारै चिर्दै पनि जानुपर्ने हुन्छ नि त। यसलाई चिर्नलाई चुनौती चाहिँ के के छन्?
अझ भन्नुपर्दाखेरि त काठमाडौँ उपत्यका आफैमा एउटा खुल्ला सङ्ग्रहालय हेर्नुहोस्, यहाँ अर्को सानसानो त्यो सङ्ग्रहालय आवश्यक नै छैन। तर दुर्भाग्य राज्य नै त्यो किसिमबाट नलागिरहेको त्यो कारणले गर्दाखेरि सङ्ग्रहालय बनाउनु परेको मात्रै हो।
संरक्षण गर्नै सकिएन नि त, फेरि
अर्को सङ्ग्रहालय काठमाडौँ उपत्यका आफैमा खुल्ला सङ्ग्रहालय हो नि, त्यसमा त राज्यले एकदमै फराकिलो छाती गरेर यहाँका यो सम्पदासँग प्रत्यक्ष सरोकार राख्ने समुदायदेखि लिएर समूहदेखि लिएर सबैलाई चाहिँ आफ्नो साथमा लिएर चाहिँ सँगै हिँडेर यो काठमाडौँ उपत्यकालाई नै सुरक्षादेखि लिएर संरक्षणको काम, प्रवर्धनको काम सबै गरेर यसलाई राम्रोसँग उचित कार्य गरेको भए त यो काठमाडौँलाई, यो नेपाल जस्तो देशलाई त संसारभर शानसँग चिनाउन सकिन्छ नि।
सुरक्षा गर्नुपर्ने हो।
यहीँनिर चुकिरहेको अवस्था छ।
हजुर, अब चाहिँ तपाईँहरूको हामी एकदमै अन्त्यमा आइसकेका छौँ। अबको योजना के छ? सरकारसँग कसरी तपाईँहरू समन्वयात्मक भूमिकामा रहनुहुन्छ? अझ धेरै यो जिम्मेवारी बढेसँगै अब तपाईँहरूले आफ्नो अधिकार पनि केही प्राप्त गर्नुभएको छ, जिम्मेवारी पनि बढेको छ। तपाईँहरूलाई अब के के चुनौती छ, कस्तो किसिमले चाहिँ गृह कार्य गर्दै हुनुहुन्छ? अब काम सुरु गरिसकेपछि त यथेष्ट मात्रामा काम गर्नुपर्ने जिम्मेवारी पनि छ नि त, के के छन् योजना अब?
सुरुमै भने हामी सर्वसाधारण हौँ। हेर्नुहोस्, कुनै सङ्घ संस्थाबाट चाहिँ डोनेसन लिएर या कुनैसँग समन्वय गरेर सङ्घ संस्था स्थापना गरेर गरिरहेको पनि होइन।
हजुर
अहिले सर्वसाधारणकै लेभलबाट चाहिँ काम गरिरहेका छौँ। कुनै राजनीतिक दलको कार्यकर्ताहरू पनि होइनौँ। राजनीतिक दलले पनि खासै भने पनि ठुलो मात्रामा सहयोग गरेको अवस्थाहरू छैन यहाँनिर। त्यसकारण सरकारले नै अब जिम्मेवारीपूर्वक चाहिँ यसलाई गर्नुपर्ने रहेछ भनेर यो बुझेर यो कार्यसँग चाहिँ को कसको चाहिँ संलग्नता अहिले भइरहेको छ त्यो चिनेर उहाँहरूसँग चाहिँ सहकार्य गरेर समन्वय गरेर चाहिँ कामहरू गर्नुपर्छ जस्तो लाग्छ हामीलाई।
हजुर, हस्, समयका लागि धन्यवाद र जुन कार्य गर्नुभएको छ त्यो कार्यका लागि चाहिँ हार्दिक आभार पनि व्यक्त गर्दछौँ र यो सम्पदा संरक्षणको अभियानमा यहाँहरूले दिनुभएको योगदानप्रति पनि हाम्रो आभार व्यक्त गर्दै बिदा हुन्छौँ यहाँसँग।
हस्, धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, हामीले आज नेपाल सांस्कृतिक विविधतापूर्ण मुलुक भएर पनि हाम्रो संस्कृतिलाई हामीले जोगाउन नसक्नुको सन्दर्भ के पर्न गएको छ, कुन कारणले गर्दा हामी चुकिरहेका छौँ, हाम्रा ऐतिहासिक मूर्ति, हाम्रा ऐतिहासिक धरोहर, हाम्रा पहिचान, हाम्रा टोल समाजको एउटा अस्तित्व नै भनौँ, त्यो कुरा विदेशको सङ्ग्रहालयमा कसरी पुग्छ? 2 किलो चिनी जथाभावी रूपमा आमाले पठाएको अचार छोराले परदेशमा प्राप्त गर्न सक्दैन भने यी मूर्तिहरू कसरी पुग्छन् भन्ने कुरा सरकारका लागि आम सर्वसाधारणले गर्ने प्रश्न जहिले पनि बनिरहेको छ। यो प्रश्नको जसरी भए पनि सरकारले नै जवाफ दिनुपर्ने हुन्छ। आजको कार्यक्रममा हामीले यादवलाल कायस्थ संयोजक रहनु भएको छ, उहाँ सम्पदा संरक्षण अभियानका, उहाँसँग यिनै सन्दर्भमा रहेर कुराकानी गरेका थियौँ।